हेलो, गुड मर्निङ साथीहरू, नमस्कार। आज म लुम्बिनीतर्फ जाँदैछु साथीहरू। आज एउटा धम्मम भन्ने एउटा पदयात्रा यो थाई मोनेस्टरी र नेपाल बौद्ध समाजबाट कार्यक्रम आयोजना गरेको छ र त्यस कार्यक्रमको लागि म त्यहाँको के दृश्यहरू तपाईँहरूलाई देखाउनको लागि म त्यसतर्फ जाँदैछु है साथीहरू। अहिले बिहानको लगभग 7 बजिरहेको छ र झन्डै 8 बजेदेखि कार्यक्रम सुरु हुने लुम्बिनीमा पदयात्रा शान्तिद्वीपदेखि मायादेवीको मन्दिरसम्मको कार्यक्रम रहेको हुँदा त्यो कार्यक्रममा सहभागिताको लागि म जाँदैछु र त्यसपछि दिउँसो 3 बजेदेखि भैरवामा क्रिकेट रङ्गशालादेखि पदयात्रा कार्यक्रम आयोजना हुँदैछ है साथीहरू। त्यो दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। र यो अन्तर्राष्ट्रिय एयरपोर्ट हेर्नु होला साथीहरू, निकै विवादास्पद रहेको यो भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट विगत केही समय केही अन्तर्राष्ट्रिय उडान भएपछि वर्तमान समयमा पूर्ण रूपमा यहाँ कर्मचारी पाल्ने, सम्भार गर्ने, सुरक्षा गर्ने, सरसफाइ गर्ने इत्यादि काम मात्रै यहाँ भएको देखिन्छ। अब यो कमजोरी नेपाल सरकारको हो या स्थानीय जनताहरूको हुन्, यो बुझ्न अलिकति जटिल छ। हुन त विगतमा धेरै पटक विभिन्न आन्दोलनहरू गरेर समस्या समाधान गर्न कोसिस पनि गरे हो, नगरेको चाहिँ होइन। तर अझसम्म पनि यस क्षेत्रमा उडान नहुन सक्दाखेरि चाहिँ यो चाहिँ अचम्मको एउटा विषयवस्तु देखिन्छ है साथीहरू। भैरवाबाट लुम्बिनी खासै टाढा होइन, जम्मा 14 किलोमिटर मात्रै छ। तौलेवा 37 किलोमिटर र छपिया 7 किलोमिटर। साथीहरू, म लगभग लगभग लुम्बिनी आइपुगेँ। पर्सा चौरा आइपुगेपछि लगभग लगभग तपाईँहरू लुम्बिनी आइपुग्नुभयो। यहाँ यो चौरा चाहिँ यो जुन पर्सा चौरा भन्ने स्थान छ, यो चौराबाट तपाईँहरू विभिन्न स्थानतर्फ मोड्न सक्नुहुन्छ है। यो पर्सा चौरा हो, हेर्नुहोस् यहाँ एउटा चोक छ। तपाईँ सिधै जानुभयो भने तौलेवा, यतापट्टि जानुभयो भने इन्डिया र उतापट्टि सिधै जानुभयो भने चाहिँ तपाईँहरू महेन्द्र राजमार्गतर्फ पुग्न सक्नुहुनेछ। र अगाडि पुगेपछि एउटा स्थान छ महिलावर हो। त्यो महिलावरबाट तपाईँहरू त्यहाँ यस्तै होटलहरू, विभिन्न होटलहरू खुलेका छन् भने त्यहाँबाट सिधै तपाईँ मायादेवीको मन्दिर पनि दर्शन गर्न सक्नुहुन्छ है। विभिन्न गेटबाट प्रवेश गर्नको लागि शान्तिद्वीप पुग्नको लागि यो गेट नम्बर 4 यहाँ देख्नुभन्छ, गेट नम्बर 4 हो। यहाँबाट तपाईँ डाइरेक्ट शान्तिद्वीप तथा मायादेवीको मन्दिरतर्फ जान सक्नुहुन्छ है साथीहरू। यो हो गेट नम्बर 4। यही शान्तिद्वीपदेखि मायादेवीको मन्दिरसम्म आज यो बिहानको पदयात्रा कार्यक्रम हुनेछ र यसैको केही दृश्यहरू म तपाईँहरूलाई देखाउन म लुम्बिनीसम्म आएको छु है साथीहरू। ल त साथीहरू, म यो लुम्बिनीको शान्तिद्वीप क्षेत्रमा आइपुगेको छु। म शान्तिद्वीप क्षेत्रमा आइपुगेको छु। यही शान्तिद्वीप क्षेत्रबाट आज चाहिँ वृहत कार्यक्रम लुम्बिनी लगायत भैरवामा आयोजना हुँदैछ, धम्मम पदयात्रा। यही शान्तिद्वीपबाट आज धम्म पदयात्राको शुभारम्भ हुनेछ है साथीहरू। कार्यक्रम तयारीको लागि थाई मोनेस्टरीबाट उहाँको बुद्ध अनुयायीहरू भक्तहरूद्वारा अथवा पुरोहित भनौँ या भन्ते भनौँ उहाँहरूबाट सायद यो केही मार्किङहरू गर्दै हुनुहुन्छ उहाँहरू आजको यस कार्यक्रमको लागि। सायद यही मार्गबाट उहाँहरूले भिक्षुहरूलाई परिचालन गर्नुहुन्छ होला यस शान्ति द्वीपदेखि मायादेवीको मन्दिरसम्म। साथीहरू, म अहिले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको मायादेवी मन्दिरको अगाडि आइपुगेको छु। यो अगाडिको दृश्य मायादेवी मन्दिरको हो। र साथीहरू, यहाँ आज एउटा धम्म यात्राको एउटा र्याली आयोजना हुँदैछ। उत्तरतर्फबाट र्याली हिँडिसकेको जानकारी भयो र यी र्यालीहरूबाट भिक्षुहरू अगाडिहरू बढ्दै हुनुहुन्छ। साथीहरू, धम्म यात्राको वास्तविक अर्थ हुन्छ जीवनलाई कुशल कर्मतर्फ लिएर जानु। धर्म यात्रा दुई शब्दबाट मिलेर बनेको रहेछ। धम्मको अर्थ हुन्छ कुशल कर्म र यात्राको अर्थ हुन्छ आफूले स्वीकार गर्नु। आज लुम्बिनीमा भएको 1250 जना प्रज्ञा बुद्ध मार्गीहरूले बुद्ध धर्मको शिक्षा, बौद्ध गतिविधि, पञ्चशील र अष्टशीलको पालना गर्दै अल्पकालीन भिक्षु प्रव्रज्या बुद्ध मार्गीहरू कठोर शुद्ध आचरणमा रहेर ज्ञान प्राप्त गरी यस धम्म यात्राको शुभारम्भ लुम्बिनीमा रहेको शान्तिद्वीपदेखि यो मायादेवीको मन्दिरसम्म पुगेर पुनः शान्तिद्वीप फिर्ता भएर भैरवा सिद्धार्थ नगरमा गएर एउटा भव्य रैली निकाल्ने योजना रहेको रहेछ। आज यसै धम्म यात्राको सन्दर्भमा नेपाल बौद्ध नेपालका केन्द्रीय अध्यक्ष शङ्कर गाहा मगरज्यू भन्नुहुन्छ।
नमस्ते, सबैमा शुभ मङ्गलम। म शङ्कर गाहा मगर, म यो बौद्ध समाज नेपालको म केन्द्रीय अध्यक्ष र अहिले यही चैत्रको 3 गते श्रीनपा भैरवामा धम्मयात्रा आरम्भ हुँदैछ। यो धम्मयात्राको आयोजक थाइल्यान्डको धम्मकाय संस्था हो र यहाँ नेपालमा हामी बौद्ध समाज नेपाल यसको व्यवस्थापन पक्ष हो। र यो धम्मयात्रा के हो भन्दाखेरि पनि यो धम्मयात्रा जब भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभयो तत्पश्चात उहाँ नेपाल फर्किँदाखेरि यो भैरवा हुँदै कुदान जानुभएको रहेछ। त्यसले गर्दाखेरि यो जुन मार्ग छ यो बुद्ध हिँडेको मार्ग हुँदाखेरि अबदेखि प्रत्येक वर्ष यो धम्म जुन हामीहरूले यात्रा भनेको छौँ यही मितिमा यही समयमा भैरवामा हुन्छ। र यो धम्मयात्राको मुख्य उद्देश्य के रहेछ भन्दा शान्ति र बन्धुत्व, विश्वमा कसरी शान्ति र बन्धुत्व फैलाउन सकिन्छ पहिलो पक्ष त यो रहेछ। र अर्को कुरा के छ भन्दाखेरि पनि यो जुन लुम्बिनी गेट छ, लुम्बिनी गेट भनेको विश्वमा यहाँ मात्रै नेपालमा मात्रै रहेको र त्यो पनि भैरवा मात्रै रहेको हुँदाखेरि यो लुम्बिनी गेटलाई पनि हामी आन्तरिक पर्यटन र बाहिर पर्यटन प्रचार प्रसार गर्नेको लागि पनि यो जुन हामीले धम्म यात्राको समापन कार्यक्रम छ, हामी लुम्बिनी गेटमा गर्न गइरहेको समस्तमा जानकारी गराउँदछौँ।
आफ्नो विचार र मेरो अध्ययनले म यस धम्म यात्रालाई राजकुमार सिद्धार्थदेखि भगवान बुद्धसम्मको समय र जीवनभरि गरेको कर्म नै धम्मयात्रा हो भन्दछु। प्रत्येक मानव जातिको सुकर्म र जीवनभरि भोगेको कर्म नै धम्मयात्रा हो। साथीहरू, म अहिले सिद्धार्थनगर भैरवा क्षेत्रमा हुँदै गरेको र्‍याली धम्म यात्रामा आइपुगेको छु र यो यात्रा लुम्बिनीको प्रवेशद्वार लुम्बिनी गेटमा गएर आजको कार्यक्रम समाप्त हुने योजना रहेको छ। कृपया साथीहरू, केही कुराहरू व्यक्त गरिरहनुभन्दा आजको यस धम्म यात्राका केही दृश्यहरू देखाउन म प्रयास गर्नेछु है। र विभिन्न सङ्घ संस्था लगायत बुद्ध मार्गीहरू आजको कार्यक्रममा बाक्लो उपस्थिति देखिएको छ।
पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हाम्रा अतिथिवर्गहरू यहाँहरूलाई दिइएको पवित्र पुष्प पूजन सामग्री ग्रहण गरिसकेकोहरूलाई म सो कार्यक्रम व्यवस्थापनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। पूज्य भन्तेज्यूहरू, यहाँहरू सबैलाई धेरै धेरै साधुवाद। यहाँहरू हाम्रा अतिथिवर्ग आफ्नो स्थानमा आएर बसिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई म पुनः एकपटक हार्दिक हार्दिक आभार प्रकट गर्छु। यसरी नै महत्त्वपूर्ण कार्यक्रमहरू
यहाँहरू सबैलाई आजको यो धम्म यात्राको विशेष समारोहमा धेरै धेरै स्वागत छ र यहाँहरूको यो महत्त्वपूर्ण उपस्थितिको लागि हामी आयोजक परिवारको तर्फबाट यहाँहरूलाई धन्यवाद, साधुवाद ज्ञापन गर्न चाहन्छौँ। र यो महत्त्वपूर्ण जिम्मेवारीको सन्दर्भमा म कमल थापा यहाँहरू सबैलाई यो महत्त्वपूर्ण समारोह अंशियार बनिदिनु भएकोमा म आभार प्रकट गर्न चाहन्छु। मे भन्ते दुतियम्पि ओकासद्वार तयनं कत्तं सप्पं अपराधं खमथ।
यहाँहरूलाई हार्दिक स्वागत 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 गर्न चाहन्छु। विशेष त आजको यस कार्यक्रमले हामी भैरवावासीलाई अथवा लुम्बिनीवासीलाई अत्यन्तै खुसीको क्षण हामीले मानेका छौँ। यो इतिहासमा पहिलो पटक आज यसरी 1250 जना भन्दा बढी बौद्ध भिक्षुज्यूहरूले आज हाम्रो भैरवामा पदयात्रा गर्दै हुनुहुन्छ। यो आजको कार्यक्रमले हामीलाई पर्यटन विकासमा, आर्थिक विकासमा सँगसँगै टेवा पुर्याउँछ नै, यद्यपि यसले हामीमा भएको सकारात्मक सोचको लागि अझै बढी ऊर्जावान बनाउनको लागि पनि आज यो जुन बुद्ध भिक्षुजीहरूले यहाँ पदयात्रा गर्दै हुनुहुन्छ, यसले पनि मद्दत पुग्ने हामीले ठानेका छौँ।
बुद्धत्व प्राप्त गरेर फर्कनु हुँदाखेरि सायद यस्तै माहौल थियो होला। यस्तै लावा लस्कर सम्पूर्ण धर्मप्रेमी सम्पूर्ण जनताहरूले दायाँ बायाँ बसेर चाहिँ उहाँहरूलाई स्वागत गर्नुभएको थियो होला।
छ, जति पनि आमा समूह छ, जति पनि यो धर्मलाई मान्ने सङ्गठनहरू छ र आम सम्पूर्ण नेपाली जसले शान्ति चाहनुहुन्छ, तपाईँ सम्पूर्णले यो कार्यक्रम सम्पन्न गर्नेमा जुन सहयोग गर्नुभयो सम्पूर्णमा म साधुवाद दिँदै औपचारिक रूपले यो कार्यक्रम भ्याए पनि हाम्रो जुन भिक्षु भन्तेज्यूहरूलाई जुन हामीहरूले श्रद्धासित माला अर्पण कार्यक्रम अब सुरु हुँदै आफै यो कार्यक्रम पनि सम्पन्न हुने जानकारी गर्दै बिदा हुन चाहे। धन्यवाद, साधुवाद।
ल त साथीहरू, आजलाई यति भन्दै तपाईँहरूबाट आज म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा अवश्य पनि भेटघाट हुने नै छ। कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला है साथीहरू। Thank you, bye bye.